हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो डे 9 मिनी भ्लगमा। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो पसल अगाडि बसेको पप्पीबाट गरौँ है त। यो पप्पी चाहिँ मेरो छोराको चाहिँ फेभरेट पप्पी हो के, सधैँ आउँछ। मेरो बाबुले केही केही आफूले नखाएको खानेकुरा दिन्छ, आज चाहिँ नमकिन दिएको थियो। बिहान आफूले नखाएर राखेको नमकिन चाहिँ आज भाउलाई दिन्छु मामु भन्यो, अनि दे त बाबु भन्यो। नमकिन केही खानेकुरा खुवाउनु पायो भने कति खुसी हुन्छ मेरो बाबु, अनि फेरि पप्पी पनि खुसी हुने भयो। अरूको खुसी नै मेरो खुसी भन्दै मैले चाहिँ भिडियो बनाइदिएँ मेरो बाबुले नमकिन खान दिएको। त्यसपछि म तल कोठा आएर आज चाहिँ फर्सी बनाउँछु। पाकेको फर्सी थियो, फर्सीमा चाहिँ म तोरी फुराउँछु। तोरी फुराएर फर्सी हाल्ने, सादा सादा नै ठिक लाग्छ कि मलाई खानेकुराहरू। यो चाहिँ पाकेको फर्सी थियो नि त प्यालो, त्यही भएर मैले तोरी फुराएर बनाएँ। मेरो मम्मीको रेसिपी हो कि यो चाहिँ, मम्मीले बनाएको स्टाइलमा बनाउँछु, तर मम्मीले बनाए जस्तो टेस्टै आउन्न के। खै मम्मीको हातमा त्यस्तो के जादु छ। अनि दिउँसो बाबुलाई सुताउने बेला फेरि पङ्खाको हावाले यो बाबुको भित्तामा टाङ्ग्या के भन्छ यो पोस्टर हो कि के हो, ढ्याक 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 गरेको थियो। मामु भूत आयो भूत आयो भनेर कति डरायो। होइन के बाबु यो हावाले हो भन्दै मैले सम्झाएको थिएँ, अनि त्यही भएर भिडियो बनाइदिएँ। अनि त्यसपछि हाम्रो दिउँसो चाहिँ पसलमा कपाल, पुरानो मोबाइल यस्तो यस्तो लिएर भाडा दिनेवाला भैया भनौँ आउनु भएको थियो। अनि मेरो बुढा चाहिँ शिवजी बनेको अरे। आज चाहिँ अलिक बिजी थियौँ के पसलमा, हिजो सामान आएको अनि हरियो सामान आयो साउनको लागि भनेर देखाएँ। यसपछि चाहिँ मैले भिडियो बनाउनु भ्याइनँ। आजलाई यति साथी, बाई बाई।